स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा अनेक थरीका अनेक मागहरू छन्। यहाँ त यतिसम्म भइसकेछ कि चोर्न पाऊ भन्दै आन्दोलन गरिन्छ र त्यही आन्दोलनले सर्वसाधारणलाई शास्ति दिन्छ। यसपटक यस्तै भयो पेट्रोलियम ट्याङ्कर चालकहरूको आन्दोलनमा पनि। तेलको चुहावट रोक्न नेपाल आयल निगमले पेट्रोलियम पदार्थको ढुवानी विनियमावली 2073 तयार गर्यो, जसमा ट्याङ्करको लोड भएको भन्दा परिणामको 0.25% भन्दा बढी फरक भएमा प्रचलित खुद्रा मूल्यको 2 गुणा ढुवानीकर्ताबाट असुल गरी चालकलाई ढुवानी कार्यमा बन्देज लगाउन सकिने व्यवस्था गरेको छ। तर यसका विरुद्ध ट्याङ्कर चालकहरू आन्दोलनमा उत्रिए, जसको कारण अहिले उपत्यकाभित्र पेट्रोलियम पदार्थको असहज अवस्था उत्पन्न भएको छ। चुहावट रोक्नका लागि चाल्न खोजेको कदमको विरोधमा किन ट्याङ्कर चालकहरू आन्दोलन गरिरहेका छन्? घुमाउरो भाषामा तेल चोर्न पाऊ भन्दै उनीहरूको आन्दोलनको मकसद के हो? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
राजधानी उपत्यकाको पेट्रोल पम्पहरूमा केही दिनदेखि लामो लाइन देखिन थालेको छ भने केही पम्पहरू बन्द छन्। यसको घुमाउरो कारण भनेको तेल चोर्न पाऊँ भन्ने ट्याङ्कर चालकहरूको आन्दोलन हो। तेल चुहावट रोक्न नेपाल आयल निगमले संशोधन गरेको पेट्रोलियम पदार्थ ढुवानी विनियमावली 2073 प्रति असहमति जनाउँदै ट्याङ्कर चालकहरू आन्दोलनमा उत्रेपछि राजधानीमा पेट्रोलियम पदार्थको असहजता देखिएको हो र यही कारण सर्वसाधारणले सास्ती बेहोरिरहेका छन्।
छैन, अस्ति त पाएको थिएन, बिहानसम्म पनि पाएको थिएन, सबै पेट्रोल पम्पमा बन्द थियो, लाइन बस्नु परेको थियो। त्यही पनि
त्यही तेल नपाएर अब यहाँ कतिवटा पेट्रोल पम्पमा हेरेँ होइन, त्यो तेलै पाएन, बल्ल बल्ल यहाँ पनि पाइरहेको रहेछ, अनि लाइन बसिहाल्यो कि।
कहाँ कहाँ बस्नुभयो लाइन अहिले?
लाइन चाहिँ अब मेरो त अब भर्खरै अब 2-3 वटा पेट्रोल पम्पमा गएँ, त्यहाँ पनि छैन रहेछ, अनि बल्ल यहाँ चाहिँ पाइरहेको छ, लाइन चाहिँ बसेको छैन।
म छु भर्खर चुचेपाटीबाट आएको, चुचेपाटीमा पनि तेल सिद्धेर यहाँ आएको।
के भएर सिद्ध्याएर पेट्रोल पम्पमा के भन्यो?
पेट्रोल पम्पलाई सोधेको भोलि बिहान आउँछ भनेर भन्यो, अरू केही भएन।
धेरै नसकेर चाहिँ बाइक ठोकेर, बाइक मेरो त्यो यहाँ ठोकेर लडिरहेछ, धेरै दुःख पाएर चाहिँ आज चाहिँ बाइक यहाँ तेल पाएको हुनाले म तेल लिन लागेको यहाँ।
सर्टेज भएको छ एकदम, म गाह्रो छ तेल लिनलाई।
पाएको छैन, 2-3 दिन भयो, गाह्रो नै छ यो तेल पाउनलाई चाहिँ।
त्यो ट्याङ्कर चालकहरूले चाहिँ हडताल गरे अरे, ट्याङ्कर चालकले चाहिँ तेल चोर्न पाऊँ भनिरहेछ।
ट्याङ्कर चालकहरूको आन्दोलनको कारण शुक्रबार र शनिबार तेल ढुवानी नभएपछि बजारमा देखिएको अभाव बुधबार पनि देखियो। यद्यपि निगमले भने मागको तुलनामा दोब्बर बढी पेट्रोल पठाएको दावी गरेको छ। तर केही पेट्रोल पम्पहरूमा लामो लाइन थियो भने केही पम्पहरू तेल नभएको बोर्ड टाँसेर बन्द गरिएको छ। हेर्नुहोस्।
ट्याङ्करवालाले चलाएन भन्छन्, त्यसको लागि भन्छन्, कोही अब बाटोबाट भन्छन्, अब कसो कुरो
बाटो भनेको
बाटो अनि बाहिर बाहिरबाटै नआएको ट्याङ्करको कुनैको ट्याङ्करको अब हडताल भन्नुपर्ने कुराहरू पनि सुन्छु।
यो तेल विक्रेताहरूको कारणबाट, ट्याङ्करको कारणबाट, व्यवसायिक कारणले भन्ने सुनेको छु।
पेट्रोल त अब हामीलाई आयल निगमले दिँदै दिँदैन नि, दियो भने बेच्ने हो होइन। एक दिन बिराएर दिन्छन्, त्यही पनि पेट्रोल दिन्छन्, कहिले कहिले डिजेल दिन्छन्, अनि त्यही हो, अब उनीहरूले दिँदैन, आयल निगमबाटै दिँदैन तेल, एकदम गाह्रो भइरहेछ।
सामान्य अवस्थामा करिब 4 लाख लिटर पेट्रोल खपत हुने उपत्यकामा दैनिक करिब 7.5 लाख लिटर पेट्रोल दिँदा पनि अभावको अवस्था देखिएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट पर्याप्त तेल आइरहेको बताउँदै निगमले आत्तिनु नपर्ने बताइरहेको छ, तर अझै ट्याङ्कर चालकहरूको आन्दोलन सकिएको छैन। फागुन 15 गतेसम्मका लागि आन्दोलन स्थगित भएको छ र निगम नरम भए पनि चालकहरू अझै रुष्ट छन्। ढुवानी ठप्प पारेका चालकले माग सुनवाई नभए फागुन 15 देखि ढुवानी रोक्ने धम्की दिएका छन्।
हामीले गाडी अहिलेसम्म चाहिँ गाडी फोर्न गएको पनि छैनौँ, ढुङ्गा हानेका पनि छैनौँ, हामीले गाडीमाथि आगो लगाएको पनि छैनौँ। बरु यही देशको शासन सत्ता चलाउनेहरूले चाहिँ हाम्रो धेरै गाडीहरू चाहिँ जलाएका छन्, फोरेका छन्। पेट्रोलियम पदार्थ नै बोक्ने चाहिँ नि गाडी पनि तपाईँको चाहिँ नि लाइन लगाएर चाहिँ जलाएको चाहिँ इतिहास छ। हामी त्यसरी अराजक भएर जाँदैनौँ। तर कुरा चाहिँ के हो भने हामी आफू विस्थापित भइरहँदाखेरि हामी विस्थापित हुनु हुँदैन है भन्ने माग त्यो त हामी गर्छौँ, त्यसमा त अन्यथा कुरो छैन। त्यतिखेर हामी आन्दोलनमा जानुपर्ने स्थिति आयो भने आन्दोलनमा जान्छौँ।
के हो यो खेल?
नेपाल आयल निगमले ढुवानी विनियमावलीमा संशोधन गरेर 2073 लागू गरिसकेपछि यति बेला तेल चुहावटको घटनालाई कम गर्नको लागि भन्दै आयल निगमले केही पहल गरेको मात्र के थियो? यति बेला इन्धन ढुवानी चालकहरूले आन्दोलनको घोषणा गरेका छन् र गत शुक्रबार उनीहरूले ढुवानी बन्द गरेर आन्दोलनको सुरुवात गरे र फागुनको 14 गतेसम्म उनीहरूको माग सम्बोधन नगरे फागुन 15 देखि अनिश्चितकालीन आन्दोलन गर्ने र ढुवानी नगर्ने आन्दोलनको घोषणा गरेका छन्, जसका कारण यति बेला आम उपभोक्ताहरूमा अब के हुने हो भन्ने चिन्ता थपिएको छ।
संशोधित विनियमावलीमा पेट्रोलियम पदार्थको परिमाणमा ट्याङ्करले लोड भएको भन्दा परिमाणको 0.25% भन्दा बढी फरक भए प्रचलित खुद्रा मूल्यको 2 गुणा मूल्य ढुवानीकर्ताबाट असुल गरी चालकलाई ढुवानी कार्यमा बन्देज लगाउन सकिने व्यवस्था छ र यसैमा चालकहरूको चर्को असन्तुष्टि देखिएको छ।
उहाँहरूको आन्दोलन चाहिँ नेपाल आयल निगमले यो ढुवानीमा अलिकति परिमार्जन गरेर शुद्धिकरण गर्नका लागि ढुवानी नियमावलीलाई संशोधन गरेको थियो। त्यो संशोधनमा उहाँहरूलाई आपत्ति भएर उहाँहरूले चाहिँ त्यस विषयमा पुनः पहिलेकै अवस्थामा राख्नुपर्छ भनेर माग राख्नुभएको छ। यद्यपि त्यो मागको बारेमा हामीले दुई पटक दुई चरणमा उहाँहरूसँग वार्ता पनि गरिसक्यौँ। वार्ता गरिसक्दाखेरि उहाँहरूको अडान चाहिँ नि पहिलेकै अवस्थामा आउनुपर्छ भन्ने अडान रहेको र यसलाई चाहिँ निर्णय गर्नलाई हामीले पनि नेपाल आयल निगमले पनि हाम्रो सञ्चालक समितिमा अथवा चाहिँ हायर म्यानेजमेन्टमा राखेर त्यसको जुन निर्णय गर्नुपर्ने हो, निर्णयका लागि हामीले उहाँहरूसँग छलफल गरेर केही लचकता उहाँहरूले पनि अपनाउनु पर्ने र हामीले पनि केही लचकता अपनाउनु पर्ने र एउटा बिचको बाटो विन विन सिचुएसनको अवस्थालाई सृजना गर्नका लागि हामीहरूले उहाँहरूलाई अहिले मात्रै भर्खरै मात्रै उहाँहरूलाई एक महिनाको टाइम मागेका छौँ र एक महिनाभित्रमा तपाईँहरूको सबै माग सम्बोधन गर्छौँ। त्यो एक महिना चाहिँ हामीलाई हाम्रो प्रक्रियागत कामहरू गर्नलाई र म्यानेजमेन्टसँग अथवा चाहिँ सञ्चालक समितिसँग कतिपय अवस्थामा स्वीकृति लिनुपर्ने, स्वीकृति हुनका लागि अथवा स्वीकृति हुन सक्ने सम्मका चिजहरूका लागि स्वीकृतिका लागि हामीले पेश गरेका छौँ।
जुन विनियमावलीले चाहिँ स्वरोजगार मजदुरहरूलाई विस्थापित गर्ने हिसाबले एउटा मजदुरले आफूले चाहिँ जिन्दगीभरि कमाएको पैसाले चाहिँ नि थोरै लगानी गरेर एउटा ट्याङ्कर किनेर चाहिँ नि आफ्नो चाहिँ नि रोजीरोटी गरिरहेको अवस्थामा अब 5वटा ट्याङ्कर नभइकन राख्न पाइँदैन भन्ने कुरो लिएर आयो। त्यो कुरो हामीलाई चाहिँ सबैभन्दा मन नपरेको कुरो।
त्यसबाहेक अहिले नेपाल आयल निगमले तापक्रमका आधारमा प्रति किलोलिटर 0.75% कमसम्म तेल स्वीकार गरिरहेको छ। पेट्रोलियम पदार्थमा बढी तापक्रम हुँदा आयतन बढ्ने र कम तापक्रम हुँदा आयतन घट्ने गर्दछ। यदि भारतमा तेल भर्दा त्यहाँको तापक्रम 35 डिग्री सेन्टिग्रेड छ र काठमाडौँ आइपुग्दा त्यो तापक्रम 28 डिग्री छ भने केही मात्रामा पेट्रोलको आयतन घट्न सक्दछ। यसरी भारत र काठमाडौँमा 7 डिग्री सेन्टिग्रेड तापक्रमको फरक पर्दा ट्याङ्कर चालकले प्रति 1 डिग्री सेन्टिग्रेड बराबर 0.75% छुट पाउँदछन्। एउटा ट्याङ्करमा 20,000 लिटर अर्थात् 200 किलोलिटर पेट्रोल भर्न सकिन्छ। यस्तो हुँदा चालकले एउटा ट्याङ्करबाट पेट्रोल ल्याउँदा 1 डिग्री सेन्टिग्रेडको फरक परेमा 15 लिटर, 2 डिग्रीको फरक परेमा 30 लिटर छुट पाउँदछन्। भारत र काठमाडौँमा 7 डिग्री सेन्टिग्रेडको फरक परेमा उनीहरूले 105 लिटरसम्म छुट पाउँदछन्। हालसम्मको नियमअनुसार त्योभन्दा बढी पेट्रोल कम देखिएमा उनीहरूले बजार भाव अनुसार शुल्क तिर्दै आएका छन्। तर अहिलेको संशोधित विनियमावलीमा यदि छुट पाउने भन्दा बढी पेट्रोल नभएमा वा हराएमा पहिलो 50 लिटर अर्थात् कुल पेट्रोलको 0.25% सम्म बजार मूल्य र त्योभन्दा बढी हराएमा बजार मूल्यको दोब्बर जरिवाना गर्ने उल्लेख छ। ट्याङ्कर चालकहरूको आपत्ति यहाँ पनि छ।
लोड गरेको पोइन्टको तापक्रम र खाली गर्ने पोइन्टको तापक्रमको चाहिँ बिचको दूरी र त्यसपछि त्यहाँ लोड हुँदाको आयतन र यहाँ आएको चाहिँ आयतन हामीले बराबर बुझाउनुपर्छ। त्यहाँ जुन आयतनमा हामीले तेल लोड गरेको यहाँ पनि त्यही आयतनमा तेल हामीले बुझाउनुपर्छ। मात्र कुरा के हो भने त्यो आयतन घटेको सन्दर्भमा टेम्परेचरले कति मेकअप गर्छ कि गर्दैन भन्ने कुरो मात्र चाहिँ हेरेर उ गरेको, हामीले छुट 1 लिटर पनि पाउँदैन। अब यो मौसम हेरेर यस्तो कुराहरू हुन्छ। जस्तो एकदम गर्मीको बेलामा इन्डियामा प्रचण्ड गर्मी हुन्छ, रिफाइनरीबाट चाहिँ नि 49-50 डिग्रीको चाहिँ नि तापक्रमको चाहिँ तेल लोड भएर आउँछ। त्यो नेपालमा आइपुग्दाखेरि नेपालको तराई जिल्लाहरूमा चाहिँ नि तपाईँको चाहिँ नि 15-16 टेम्परेचर आइरहेको हुन्छ भने अझ काठमाडौँ आइपुग्दाखेरि त 12-13 मात्रै टेम्परेचर आइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ अत्याधिक मात्रामा चाहिँ त्यो प्रचण्ड गर्मीको बेलामा अत्याधिक मात्रामा घट्छ अनि जाडो चिसो बेलामा त्योभन्दा अलिकति कम घट्छ। तर जति घटे पनि त्यो घटेको तेल टेम्परेचरले मेकअप गरे भन्दा बाहिरको तेलको चाहिँ रकम हामीले चाहिँ सबै बुझाउँदै आएको छौँ। जुन कारणले एउटा कुरो के हो भने यहाँ भन्दाखेरि चाहिँ के भनिन्छ भने आयल निगमले चाहिँ ट्याङ्कर मजदुरहरूले तेल चाहिँ यति लिटर छुट पाउँछन् भनेर चाहिँ भनिन्छ। त्यस्तो कुरो बिल्कुलै होइन, अन्यथा त्यो केही हुँदै होइन कि 1 लिटर पनि तेल हामीले चाहिँ पाउँदैनौँ।
अहिले कतिपय चालकले बीच बाटोमा तेल बिक्री गरेर कमाउँदै आएका छन्। चोरी नियन्त्रण गर्न निगमले गरेको विनियमावली संशोधनप्रति असहमति जनाउनु भनेको सधैँ तेल चोर्न पाऊँ भन्ने आशय देखिएको छ। निगमले अहिले ल्याएको विनियमावलीमा 1 लिटर तेल कम भए 2 लिटरको मूल्य तिर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। भारतको नाकाबन्दीका बेला पेट्रोलियम पदार्थ बीच बाटोबाटै कालोबजारीमा बिक्री भएपछि आगामी दिनमा यस्तो समस्या आए कारबाही गर्न निगमले यस्तो व्यवस्था गरेको हो। भारत र नेपालमा पेट्रोलियम पदार्थको मूल्य धेरै अन्तर छ। अहिले भारतमा भन्दा नेपालमा डिजेल प्रति लिटर 24 रुपैयाँ 33 पैसा र पेट्रोल 17 रुपैयाँ 74 पैसा सस्तो छ। 12,000 लिटरमा 200 लिटर मात्र बेच्यो भने पनि नेपालको मूल्य घटाएर करिब 4800 रुपैयाँ एक ट्रिपमै कमाउन सकिन्छ। अहिलेको व्यवस्था अनुसार चालकले सर्ट चुहावट भएको भन्दै परेको मूल्य तिरेर उन्मुक्ति पाउने अवस्था छ। तापक्रमका कारण कम भएमा पनि दोब्बर तिर्नुपर्ने व्यवस्था गर्न लागि छ। चालकले तापक्रम ट्याङ्करको तल्लो भागमा मापन गर्नुपर्ने माग अघि सारेका छन्। निगमले बीच या उपल्लो भागबाट मापन गर्नुपर्ने प्रस्तावमा मानेका छैनन्। चालकले ट्याङ्करले तल्लो भागमा पानी छ्यापेर चिसो बनाउने गरेका छन्। चालकले बढी फाइदा लिनका लागि निगमको जायज अडानलाई अटेर गरिरहेका हुन्। चालक बीच बाटोमै तेल चोरी गरेर मालिक भएका थुप्रै उदाहरणहरू छन्। चालकले मासिक न्यूनतम 50 देखि 60 हजार रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म कमाउने गरेका छन्। अधिकांश ट्याङ्कर चालकलाई तलब नदिई राख्ने गरेका छन्। चालकका माग सहमति नजिक पुगे पनि पेट्रोलियम पदार्थ कम भए 2 गुणा बराबरको क्षतिपूर्ति तिर्नुपर्ने लगायतका माग सम्बोधन गर्न नसक्ने निगमले जनाएको छ। विनियमावली निगमले संशोधन गर्न नसक्ने भएकाले सञ्चालक समितिमा पठाउने निगमले जनाएको छ।
निश्चय पनि 15 गते पछि उहाँहरूले ठप्प पार्छु भनेका छौँ र त्यही पार्छौँ भनेरै यसलाई चाहिँ नै न्युट्रलाइज गर्नका लागि नै हामीले वार्तामा अघि बढिरहेका हौँ र उहाँहरूसँग अहिलेसम्म पनि अझै हामीले जुन प्रक्रियागत समय हो त्यो प्रक्रियागत समय चाहिँ नै हामीले माग गरेका छौँ। अब उहाँहरूको त्यो मागमा सहमत हुनुहुन्छ नै भन्ने विश्वास गरेको छु र उहाँहरूले ढुवानी कार्य रोकेर नेपाली उपभोक्तालाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिनुहुन्न भन्ने विश्वास चाहिँ हामीलाई लागेको छ। तर अब त्यस्तो हुन सकेन भने यसको निकासका लागि केही न केही अवश्य गर्छौँ र 16 गतेको हडताल हुन नदिनेतर्फ हामी प्रयासरत रहनेछौँ।
हिजो आयल निगमले यसरी चाहिँ गर्न पाइँदैन, यसलाई चाहिँ खुला राख्नुपर्छ भनेर सोचिदिएको भए सबैले खुलै गर्थ्यो होला। हिजो बन्देज लगाएर एउटा बाउन्डरीमा ल्याएर राख्ने अनि लगानी डुबाइदिने, अनि आएर आज आएर चाहिँ अब त चाहिँ नि आउन पाउँदैनस्, तैँले सञ्चालन गर्न पाइँदैन, त चाहिँ यहाँबाट विस्थापित हुनुपर्छ भनेर भन्दा यो चाहिँ नि न्यायको सिद्धान्तमा चाहिँ नि हुँदैन होला। अनि त्यही हो, अघि पनि मैले भने डन्डा बर्साइसकेपछि बिरालोलाई कोठामा थुनेर राखेपछि बिरालोले सबैभन्दा पहिला के गर्छ भन्दा जसले थुनेर पिट्न थालेपछि जसले चाहिँ पिट्न लगायो हो त्यसको घाँटीमा गएर झुन्डिन्छ। अब त्यस्तै बनायो भने अब हाम्रो त्यो बाध्यता हो त्यो।
संशोधित विनियमावलीमा ढुवानीकर्ताले पेट्रोलियम पदार्थ गुणस्तर नियन्त्रण विनियम 2064, विक्रेता विनियमावली 2065मा भएका प्रावधान तथा निगमको प्रचलित नियम पूर्ण रूपमा पालना गर्नुपर्ने, निगमले निर्धारण गरेको भाँडामा पेट्रोलियम पदार्थ ढुवानी गर्नुपर्ने व्यवस्था गरिएको छ। निगमले दिएका आदेश निर्देशन पालना नगरेमा ढुवानीकर्ताबाट हटाउन सक्ने सम्मको अधिकार विनियमावलीमा राखिएको छ। यसले तेल चोरेर बेच्दै आएका चालकहरूलाई समस्या पार्ने मात्रै होइन, दोब्बर तिराउने कारणले गर्दा पनि चालकहरू तर्सिएर यसको विरोध गरिरहेका छन्।
दर्शकवृन्द, सामान्यतया भारतको तेल भर्ने स्थानबाट काठमाडौँसम्म तेल ल्याउँदा तापक्रमको आधारमा करिब 40 लिटर तेल कमी हुन्छ, तर उनीहरूलाई अहिले सरकारले औसत 75 देखि 90 लिटरसम्म छुट दिँदै आएको छ। करिब 35 देखि 50 लिटर तेल एक ट्रिप गर्दा चालकले सेटिङमा खाइरहेका छन्। तेल चोरी गर्नमा चालकलाई उक्साउने आयल निगमकै उच्च पदस्थदेखि व्यवसायीहरूसम्म छन्। यतिसम्म कि कतिपय व्यवसायीले त ट्याङ्कर चालकलाई तलब नै नदिई तेल चोरीको रकम मात्रै दिने गरेका छन्। हरेक पटक सुधारको सुरुवात हुने बित्तिकै त्यस विरुद्ध बन्द हडताल गर्ने संस्कृति यसपटक पनि देखिएको छ। अब सरकारले के गर्ला, बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी चोरी गर्न पाऊ भन्दै आन्दोलन गरिरहेका ट्याङ्कर चालकहरूबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ सरकार उनीहरू विरुद्ध कडा हुनै पर्छ र होस्। यो हेर्नुहोस्।
जुन पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर चालकहरू छन्, त्यो ट्याङ्कर चालकहरूले 15 गतेपछि यदि सरकारले चाहन्छ भने उनीहरूलाई कारबाहीको दायराभित्रमा ल्याउन सक्छ, त ल्याउँछ पनि होला। तर कारबाहीको पाटो एकातिर भयो, नेपाल आयल निगमको सामर्थ्यको कुरा पनि आयो। जबसम्म कुनै पनि नेपाली उपभोक्तालाई हामीलाई दुःख नपाउने गरी हाम्रो सामर्थ्य बनेपछि त्यस्ता कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ। तर अहिलेको सिचुएसन भनेको नेपाल आयल निगमको सामर्थ्यलाई हेर्ने र नेपाली उपभोक्ताको कन्ज्युम्सन प्याटर्नलाई हेर्ने हो भने यो अलिकति गाह्रो अवस्था चाहिँ पक्कै छ।
गोप्य तरिकाबाट आयल निगमले हिजो मात्रै केही कन्ट्याक्टहरू चाहिँ वितरण गर्ने काम गर्यो। हामीले त्यतिखेर के भनिरहेका थियौँ भने यसलाई चाहिँ नि यस्तो गोप्य नगरौँ है, यसलाई खुला गर्नुपर्छ, खुला हिसाबले चाहिँ नि यहाँ आउन चाहने मान्छेहरूलाई चाहिँ प्रवेश दिनुपर्छ हामीले भनिरहेका थियौँ। त्यो भनिरहँदाखेरि चाहिँ आयल निगमले त्यसलाई लुकाएर गुपचुप गरेर चाहिँ वितरण गर्ने काम गर्यो। त्यसको पछाडिको रहस्य के हो, हामी त्यो रहस्य खोज्दैछौँ। हामी तपाईँहरूलाई पनि आग्रह गर्छौँ यस्ता रहस्यहरू खोजिदिनुहोस्।
पेट्रोलियम पदार्थलाई सरकारले अति आवश्यक सेवा ऐन अन्तर्गत राखेको छ, तर पटक पटक यस क्षेत्रमा बन्द, हडताल, धरना हुँदा पनि सरकारले कारवाही नगरेको कारण यस्तो प्रवृत्तिको पुनरावृत्ति भइरहेको छ। कतिपय ट्याङ्कर चालकहरूलाई व्यवसायीले तलब नलिई तेल चोर्न उक्साउने समेत गरेका छन्। त्यस्ता व्यवसायीदेखि आन्दोलन गरेर सर्वसाधारणलाई दुःख दिने ट्याङ्कर चालकसम्मलाई अब अति आवश्यक सेवा ऐन अन्तर्गत ल्याएर जोसुकै भए पनि जेल हाल्ने व्यवस्था गर्नुपर्ने आपूर्ति सचिव प्रेमकुमार राई बताउँछन्।
नेपाल सरकारलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा बन्दी बनाइरहेको अवस्था चाहिँ मैले देख्छु। राज्यलाई चाहिँ नि बन्दी बनाउन चाहिँ नि खोजिएको अवस्था देखिन्छ। अत्यावश्यक विषयवस्तुमा पनि हडताल, बन्द, धरना गर्न पाउने कि नपाउने हो, त्यो त हामीले जेलै हाल्नुपर्ने हो कि, अब यो अवस्थामा पनि हामी चाहिँ अब जानुपर्ने हो कि, राज्य कमजोर हुँदै गएको हो कि भन्ने मलाई लागेको छ। यसरी नै बन्दी बनाउने भने तपाईँ हामी सबैले चाहिँ नि छोडिदिएर जेसुकै गर, अराजकता पैदा गर भनेर चाहिँ नि तपाईँको चाहिँ नि छोड्नुपर्ने अवस्था नै आउँछ। त्यसैले राज्यले चाहिँ नि अब चाहिँ अलिक स्ट्रङ हुनुपर्छ भन्ने मलाई लाग्छ।
उद्योगी व्यवसायीहरूले राज्यलाई नै बन्दी बनाउन खोजेको भन्दै उनले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बुधबारको बैठकमा बोल्दै उनले इन्धन ढुवानी ठप्प पारेर ट्याङ्कर व्यवसायीहरू विरोध प्रदर्शनमा उत्रिएको प्रति आपत्ति जनाउँदै त्यस विरुद्ध राज्य कडा रूपमा प्रस्तुत हुने बेला आएको बताएका थिए। राज्यलाई निरीह बनाउन इन्धन ढुवानी व्यवसायीहरूले अनेक माग राख्ने गरेको भन्दै उनले आक्रोश पनि व्यक्त गरे। ट्याङ्कर व्यवसायीहरूले ढुवानीको सबै व्यवस्था आफूहरूले मात्रै गर्न पाउनुपर्ने माग गर्दै आन्दोलन गरिरहेका छन्। उनीहरूले यातायात ऐन प्रतिकूल हुने गरी इन्धन ढुवानीको सबै काम आफैले पाउनुपर्ने माग राखेर अत्यावश्यक वस्तुको सेवा प्रवाह हुन नदिई राज्यलाई कमजोर बनाउन खोजेको उनको भनाइ थियो। सचिव राईले ट्याङ्कर व्यवसायीहरूले यातायात ऐनको खिल्ली उडाउँदै 20 वर्ष नागिसकेका ट्याङ्करहरूबाटै इन्धन आपूर्ति गर्न पाउनुपर्ने माग राखेर सरकारलाई असफल बनाउन खोजेको भन्दै त्यस विरुद्ध राज्य कडा रूपमा प्रस्तुत हुने व्यवस्था गर्न पनि समितिका सदस्यहरूको ध्यानाकर्षण गराए।
हामीले 20 वर्षमा चाहिँ फेज आउट हुन्छ भन्ने नेपाल यातायात ऐनले पनि हामीलाई भन्छ। यातायातको ऐनले पनि कुनै पनि मोटर गाडीहरू, ट्याङ्करहरू 20 वर्षपछि त फेज आउट हुन्छ, त्यसलाई त लिलाममा लानु पर्यो, कबाडीमा बेच्नु पर्यो, युज गर्नु हुँदैन भनेको छ। हामीले त्यो अनुसार 20 वर्षपछि चाहिँ यो फेज आउट हुन्छ भनेका छौँ। तर त्यो ट्याङ्करबाट ढुवानी व्यवसायीहरूले के भन्नुभएको छ उहाँहरूले भने 20 वर्षपछि मेरो छोरा नातिले पनि त्यही पाउनै पर्छ रिप्लेसमेन्ट, त्यो चाहिँ अरूले व्यवसाय गर्ने नपाउन्, अरू आउँदै नआउन्, त्यही छोरा नातिमा ट्रान्सफर गरेर जानुपर्ने हुन्छ, रिप्लेसमेन्ट दिनुपर्छ भन्ने खालको कुरो पनि राख्नु भएको छ। त्यो पनि डिमान्डभित्रै चाहिँ रहेको अवस्था।
इन्धन ढुवानी गर्ने चालकहरूले विभिन्न माग राख्दै इन्धन आपूर्तिमा अवरोध गरी सरकारलाई अप्ठ्यारोमा पारेपछि सचिव राईले यस्तो आक्रोश पोखेका हुन्। यद्यपि ट्याङ्कर चालकहरूको मागको सम्बोधन गर्ने जिम्मेवारी आयल निगमले सञ्चालक समितिलाई दिएको छ र सञ्चालक समितिको अध्यक्ष स्वयं आपूर्ति सचिव राई नै छन्। समितिमा आक्रोश पोखेका राईले ट्याङ्कर चालकको माग सम्बोधन गर्छन्, उनीहरूलाई जेल हाल्छन्, त्यो भने हेर्न बाँकी नै छ।
हो, निश्चय पनि बल आपूर्ति सचिव प्रेम कुमार राईकै कोर्टमा छ, किनकि ट्याङ्कर चालकहरूको माग सम्बोधन गर्ने जिम्मेवारी अब आयल निगमले सञ्चालक समितिमा पठाएको छ। यो समितिका अध्यक्ष स्वयं आपूर्ति सचिव राई नै हुन्। जे कुरामा पनि सरकारलाई घुँडा टेकाउँदै आएका ट्याङ्कर चालक र व्यवसायीलाई सचिव राईले अति आवश्यक सेवा ऐन लगाएर जेल पठाउने हिम्मत गर्लान् वा झुक्लान्, यो त केही दिनमा स्पष्ट हुनेछ। तर अति आवश्यक सेवामा बन्द हडताल गर्नेलाई कानुनी दायरामा ल्याइनुपर्छ र ल्याइयोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।